राजनीतिक आन्दोलनको प्रभावले घरजग्गा कारोबार र राजस्व सङ्कलनमा कमी। असोजदेखि वर्गीकरण र कित्ताकाट खुला भएकाले आगामी दिनमा कारोबार बढ्ने व्यवसायीको अपेक्षा। नेपालको 5 वर्षे पर्यटन रणनीति बनाउन सरकारवालाहरूद्वारा छलफल सुरु। नेपालको पर्यटनलाई विश्व बजारीकरणका लागि पनि सहयोग पुग्ने विश्वास। र बारम्बारको ताकेतापछि पनि सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवनको काम सुस्त। आगामी चैत्र 15 सम्म निर्माण सम्पन्न गर्ने गरी अगाडि बढ्न सभामुखको निर्देशन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको कार्तिकसम्म देशभर घर जग्गा कारोबार र राजस्व सङ्कलनमा कमी आएको छ। गत आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा राजस्व सङ्कलन र कारोबार दुवैमा 6-6% हाराहारीले कमी आएको हो। गत आर्थिक वर्षको कार्तिकसम्ममा 12 अर्ब 70 करोड राजस्व सङ्कलन भएकोमा चालु आर्थिक वर्षमा 11 अर्ब 91 करोड मात्र सङ्कलन भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। यो गत आर्थिक वर्षको तुलनामा 6.22% कम हो। यस्तै गत आर्थिक वर्षको 4 महिनामा 4,39,000 थान घरजग्गा कारोबार भएको थियो। चालु आर्थिक वर्षमा भने 4,14,000 थान कारोबार भएको छ। कारोबार गत आर्थिक वर्षभन्दा 25,000 थान अथवा झन्डै 6%ले घटेको हो। गत असोजसम्म घरजग्गा कारोबारको राजस्वमा 8%ले कमी आएको थियो। असोज महिनासम्म 83 करोड रुपैयाँले राजस्व घटेकोमा कार्तिकमा आउँदा 79 करोड रुपैयाँले राजस्व घटेको हो। चालु आर्थिक वर्षको कार्तिकमा भने राजस्व सङ्कलनमा 3 करोड रुपैयाँले कमी आएको छ। देशमा भएको राजनीतिक आन्दोलनले जग्गा किनबेचको काम हुन नसक्दा त्यसको असर राजस्वमा परेको हो। अर्कोतर्फ 500 भन्दा बढी पालिकाले जग्गा वर्गीकरण गर्न नसक्दा पनि घर जग्गा कारोबारमा कमी आएको व्यवसायीको भनाइ छ। सरकारले गत असोजदेखि वर्गीकरण र कित्ताकाट खुला गरेकाले आगामी दिनमा कारोबार बढ्ने व्यवसायीको अपेक्षा छ। अहिलेसम्म भएको कारोबारलाई हेर्दा चालु आर्थिक वर्षमा पनि घर जग्गा कारोबार पछिल्ला 2 वर्षको जस्तै हुने सङ्केत देखिएको छ। घर जग्गामा निजी क्षेत्रको ठूलो लगानी रहे पनि सरकारले नीतिमा एकरूपता कायम गर्न नसकेको व्यवसायीको भनाइ छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा 2 करोडबाट बढाई 3 करोड कायम गरेको छ। घर निर्माण र खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सकिने नीतिमा उल्लेख छ। हाल देशभर 3 खर्ब रुपैयाँ रियल इस्टेटमा ऋण लगानी रहेको छ। यसको दोबर लगभग 5 खर्ब व्यवसायको अनुमानित लगानी रहेको छ। पछिल्लो समय घर जग्गामा लगानी बढेर 8 खर्ब पुगे पनि कारोबार बढ्न नसक्दा समग्र अर्थतन्त्रमा नै असर परेको छ। नेपालको 5 वर्षे पर्यटन रणनीति बनाउन सरकारवालाहरूले छलफल सुरु गरेका छन्। बिहिबारबाट काठमाडौँ स्थित एक होटलमा नेपाल पर्यटन बोर्ड र युएनडिपीले संयुक्त रूपमा सरकारवालाहरूसँग छलफल सुरु गरेका हुन्। नेपालमा 2015 देखि पर्यटन रणनीति बन्न नसकेको बताउँदै सरकारवालाहरू यसअघि पनि युएनडिपीसँग मिलेर नेपालको पर्यटन प्रवर्धन गरिएको र अब पनि 5 वर्षे रणनीति बनाउने काममा अग्रसर भएको बताएका छन्। 2015 देखि मार्केटिङ योजना बनाउन नसकिएको भए पनि अब सरकारवालाहरूसँग छलफल गरेर रणनीति बनाउन लागि हो। यसबाट बाह्य मात्रै नभई आन्तरिक पर्यटन प्रवर्धनका साथै नेपालको पर्यटनलाई विश्व बजारीकरणका लागि पनि सहयोग पुग्ने विश्वास लिएको छ।
नेपाल पर्यटन बोर्डले जुन आफ्नो जिम्मेवारी पाइरहेछ नेपालको आन्तरिक तथा बाह्य रूपमा प्रचार प्रसार र प्रवर्धन, यसै सिलसिलामा नेपाल पर्यटन बोर्डले युएनडिपीसँग मिलेर सस्टेनेबल टुरिज्म प्रोजेक्ट भनेर एसटिपी सञ्चालन गर्दै आएको छ। हामीले योभन्दा पहिला पनि 5 वर्ष गरेका थियौँ र अहिले फेरि हामीले 3 वर्षको लागि भनेर सस्टेनेबल टुरिज्म प्रोजेक्टको कार्यक्रमहरू नेपाल पर्यटन बोर्डले अगाडि बढाएछ। यसै सिलसिलामा विगत एक वर्षमा सस्टेनेबल प्रोजेक्टबाट चाहिँ कुन कुन के कति कामहरू भए, कसरी चाहिँ सहकार्य भएको छ, र यसले विशेष गरी कुन कुन ठाउँमा के कस्ता गतिविधिहरू सञ्चालन गरेको छ भनेर एउटा अपडेट जस्तो कार्यक्रम पनि हो यो।
आगामी 15 वर्षको मार्केटिङ प्लान टुरिज्म बोर्ड अथवा नेपाल टुरिज्म इन्डस्ट्रीको कस्तो हुनुपर्छ भन्नेमा हामी अगाडि बढिराखेका छौँ। अनि यो चाहिँ अब हामीले चाहिँ यो दिगो पर्यटन प्रोजेक्टले गरेको हुनाले टुरिज्म भन्नाले अहिले पहिला जहिले पनि हामीले इन्टरनेसनल प्रमोसनलाई मात्रै ध्यान दिन्थ्यौँ भने अहिले चाहिँ डोमेस्टिक टुरिज्मलाई पनि लिएर हाम्रो टुरिज्म इन्डस्ट्रीलाई कसरी इन्क्लुसिभ बनाउने, कसरी सबै सेक्टरमा हामीले लिङ्क गर्ने भन्ने कुरालाई हामीले चाहिँ जोड दिएको छौँ र सस्टेनेबल कसरी बनाउने भनेर पनि भनेका छौँ होइन। नयाँ गन्तव्यहरू, नयाँ प्रडक्टहरू, नयाँ मार्केटहरू कसरी लिने, त्यसै गरेर हामीले कम्युनिटी बेस्ड टुरिज्मलाई चाहिँ बढी प्राथमिकता पनि दिएका छौँ।
कार्यक्रमको अवसरमा राष्ट्रिय स्तरका पदमार्गहरूमा सेवा सुविधा बढाउने र स्तरोन्नति गर्ने बारे पनि छलफल भएको छ। पर्यटन बोर्ड अपी, सैपाल, मनास्लु र कञ्चनजङ्घा पदमार्गको सुधारमा लागिरहेको छ। नेपालमा पर्यटन प्रवर्धनका लागि सबै प्रकारका दक्ष जनशक्ति उत्पादन गर्न थालिएको छ। फरक क्षमता भएका व्यक्तिहरूलाई नेपालमा भित्र्याउनको लागि नेपाल पर्यटन बोर्डले सोही अनुसारको दक्ष जनशक्ति तयार पार्न लागेको हो। महिला गाइड तथा व्हीलचेयर पदमार्ग निर्माण लगायतको कार्य गरेको बोर्डले पछिल्लो समय बहिरा गाइड उत्पादन गर्न तालिम सञ्चालन गरेको छ। बोर्डको सहकार्यमा Nepal Academy of Tourism and Hotel Management नाथमले नेपालमा पहिलो पटक बहिरा श्रवण शक्ति नभएका वा कम भएका व्यक्तिहरूका लागि ट्रेकिङ गाइड तालिम सञ्चालन गरेको हो। तालिममा देशका 7वटै प्रदेशबाट 25 जना सहभागी रहेका छन्। फरक क्षमता भएका पर्यटकका लागि विशिष्ट सेवा दिने गाइड नहुँदा उनीहरूमा नेपाल आउँदा आत्मविश्वास कम देखिने गरेको र यो तालिमले त्यसमा ठूलो सहयोग पुर्याउने पर्यटन बोर्डको विश्वास छ।
भर्खरै हामीले एउटा तालिम सम्पन्न गरेका छौँ। खास गरी यो अलिकति यो कान कम सुन्ने होइन अथवा चाहिँ नसुन्ने पर्यटन वर्गका लागि सहयोगी होस् भनेर यो पदयात्रा गाइड सम्बन्धी एउटा तालिम सम्पन्न गरेका छौँ 25 जनालाई। यो किन पनि आवश्यकता महसुस भयो भने संसारभरि हामीले हेऱ्यौँ भने करिब करिब 400 मिलियन माथि का भिजिटर्सहरू यो क्याटेगोरीका भिजिटर्सहरू हुनुहुन्छ, जसलाई विभिन्न गन्तव्यहरूमा जाँदाखेरि चाहिँ अलिकति कठिनाइ हुने, यो भाषा नबुझ्ने अथवा चाहिँ गन्तव्यको अलिकति भनौँ न त्यो स्वाद पनि लिन नसक्ने हुँदाखेरि चाहिँ यो रिलेटेड सेगमेन्टमा पनि हामीले हाम्रो जनशक्ति तयार गऱ्यौँ भने एउटा नयाँ सेगमेन्टको भिजिटर्सहरू पनि ल्याउन सकिने र नेपाल चाहिँ एउटा सबैका लागि एक्सेसिबल टुरिज्म डेस्टिनेसन हो भन्ने सन्देश पनि प्रचारित हुने हुँदा हामीले यो कार्यक्रम सुरु गरेका हौँ। हामीलाई आशा छ यो अब नेपालमा आउँदाखेरि चाहिँ यस्तो हामीलाई छुट्टै सेवा दिने गाइडहरू छैनन्, त्यसैले हामी नेपाल नजाने हो कि भन्ने जुन एउटा भिजिटर्समा कन्फिडेन्स हुँदैन नि, त्यो कन्फिडेन्स बढाउनका लागि पनि यो कार्यक्रमले सहयोगी भूमिका खेल्नेछ भन्ने हाम्रो विश्वास छ।
तालिम प्राप्त बहिरा गाइडहरूको रोजगारीका लागि ट्राभल एजेन्ट, टुर ट्राभल्सहरूसँग बोर्डले समन्वय गर्नेछ। साथै विमानस्थल, विभिन्न देशका राजदूतावास, सूचना केन्द्रहरूमा उनीहरूको सम्पर्क नम्बरसहित जानकारी उपलब्ध गराइनेछ। यस्ता तालिमहरू आवश्यकताका आधारमा आगामी दिनमा पनि सञ्चालन गर्दै जाने बोर्डको तयारी छ। महिलाहरूको लागि पनि छुट्टै महिला गाइड नै उत्पादन गरिएको छ।
बाहिरबाट पर्यटक ल्याउने विभिन्न ट्राभल एजेन्ट्स, टुर अपरेटर्सहरू हुनुहुन्छ, विभिन्न निकायहरू छन्, उहाँहरूलाई चाहिँ हामीले यस्तो खालको जनशक्ति तयार भएको छ है भनेर एउटा त्यो सर्कुलेट गर्छौँ होइन। अर्को अब कतिपय इन्डिभिजुअल लेभलमा पनि आउने हुनुहुन्छ, उहाँहरूलाई हाम्रो एयरपोर्टमा रहेको र विभिन्न ठाउँमा रहेका सूचना केन्द्रहरू मार्फत पनि हामी यो जानकारी गराउँछौँ। र साथसाथै विभिन्न स्रोत बजारहरूबाट यता आउँदाखेरि चाहिँ हाम्रा दूतावासहरू छन् विभिन्न ठाउँहरूमा, उहाँहरूलाई पनि हामीले यो यस्तो खालको मान्छेहरू उहाँहरूको सम्पर्क नम्बरसहित तयार भएको छ भनेर जानकारी गराउँछौँ, जसले गर्दा त्यो खोजी गर्ने पर्यटकहरूलाई उपलब्ध यो सूचना उपलब्ध हुन सकोस् र हामीले तालिम दिएका जनशक्तिले कुनै न कुनै रोजगारको अवसर पनि प्राप्त गर्न सक्नुहोस् भन्ने हाम्रो प्रयास हो। हामीले अब सम्झौताभन्दा पनि यसलाई अब विभिन्न यसको निकायहरू छन् होइन, ट्राभल एजेन्ट्स, टुर अपरेटर्स, उहाँहरूलाई हामीले यो बारेमा खबर गर्छौँ। कतिपय महिलाहरू होइन। अब विभिन्न ठाउँहरूमा जाँदाखेरि चाहिँ महिला गाइड नै भइदिए हुन्थ्यो भन्ने चाहना पनि राख्नुहुन्छ। त्यसका लागि चाहिँ छुट्टै हामीले महिला गाइडहरू पनि उत्पादन गर्नको लागि तालिमहरू चलाएका छौँ होइन, विगतमा पनि र अहिले त्यो निरन्तर पनि छ। यो पनि एउटा नयाँ सेगमेन्ट भइहाल्यो।
नेपालकै पर्यटन इतिहासमा बहिरा समुदायका लागि ट्रेकिङ गाइड तालिम यो नै पहिलो पटक हो। देशभरिबाट आएका 50-60 बढी आवेदक मध्ये 25 जना छनौट गरी तालिम सञ्चालन भइरहेको छ। करिब 10 लाख रुपैयाँ अनुमानित लागतमा सञ्चालन भइरहेको यो तालिम 5 हप्ता चल्नेछ। तालिमको क्रममा मूल्याङ्कन समेत गरिने जानकारी गराएको छ। तालिममा 20 वर्षदेखि 55 वर्षसम्मका 4 महिला र 21 पुरुष सहभागी छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 36 अर्ब भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म नेपालले विभिन्न 8 उद्योग समूहहरूमा 36 अर्ब 68 करोड रुपैयाँ भन्दा बढी वैदेशिक लगानी एफडीआई स्वीकृति दिएको हो। उद्योग तथा लगानीका क्षेत्र अनुसार कुल 382वटा परियोजना दर्ता भएका छन्। उद्योग विभागको तथ्याङ्क अनुसार सबैभन्दा धेरै परियोजना सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा दर्ता भएका छन्। आइसिटी क्षेत्रमा मात्र 205 परियोजना स्वीकृत भए पनि लगानी रकम भने तुलनात्मक रूपमा कम अर्थात् करिब 87 करोड 43 लाख रुपैयाँको प्रतिबद्धता गरिएको छ। सबैभन्दा धेरै लगानी रकम भने कृषि तथा वन आधारित उद्योग क्षेत्रमा आकर्षित भएको छ, जहाँ 13 उद्योगका लागि 21 अर्ब 88 करोड रुपैयाँ भन्दा बढी लगानी स्वीकृत भएको छ। पर्यटनतर्फ 118 उद्योगका लागि 8 अर्ब 94 करोडको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। सेवा क्षेत्रमा 23वटा उद्योगका लागि 3 अर्ब 9 करोड, उत्पादनमूलक 21वटा उद्योगका लागि 1 अर्ब 65 करोड, ऊर्जामूलकका 1वटा उद्योगका लागि 18 करोड, खानी क्षेत्रको 1वटा उद्योगका लागि 45 लाख वैदेशिक लगानीको प्रतिबद्धता आएको विभागले जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको कार्तिक महिनामा मात्रै 1 अर्ब 54 करोड 39 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता एफडीआई आएको छ। कुल 71वटा उद्योगमा 1.5 अर्ब रुपैयाँ लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। बदलिदो आर्थिक र औद्योगिक परिवेशका कारण श्रम तथा रोजगारी क्षेत्र व्यापक सङ्कटमा रहेको श्रमिक नेताहरूले दुखेसो गरेका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीले आयोजना गरेको श्रम तथा रोजगारी सम्बन्धी उच्च स्तरीय संवाद कार्यक्रममा श्रमिक नेताहरूले जेनजी आन्दोलनले श्रमिकहरूलाई झनै ठूलो समस्यामा पारेको दुखेसो गरेका हुन्। उनीहरूले पछिल्लो समय पर्यटन क्षेत्र र औद्योगिक उत्पादन ध्वस्त भएकोले श्रमिकको जीवनस्तर भयावह बन्दै गएको जानकारी पनि गराएका छन्। त्यसमा पनि न्यूनतम ज्याला कार्यान्वयन हुन नसक्दा पनि श्रमिकहरू समस्यामा परेको बताएका छन्। यस्तै पछिल्लो समय उद्योग व्यवसायमा देखिएको सङ्कटले पनि रोजगारीका अवसर घट्दै गएकोले मर्यादित कामको आधारमा कमजोर बनिरहेको भन्दै चिन्ता पनि व्यक्त गरेका छन्।
विगतभन्दा राम्रो काम गर्नका निमित्त परिवेश बदलियो, तर श्रम क्षेत्रलाई सबैभन्दा बढी असर गर्यो। पर्यटन क्षेत्र ध्वस्त भयो, औद्योगिक क्षेत्र ध्वस्त भयो, सबैतिर ध्वस्त हुँदाहुँदै अब मजदुर फाँट, मजदुर वर्ग डिप्रेसनको शिकार हुनुपर्ने बाध्यता आइरहेको छ र यस्तै भयो भने अब मर्नुभन्दा बौलाउनु निको भन्ने खालको चाला हामी कहाँ भइरहेको छ। मर्यादित ज्याला छ कि छैन? भएका न्यूनतम ज्याला पनि दिइरहेको छ कि छैन? भर्खरै तपाईँ हामीले देखिरहेका छौँ, नर्सहरूले आन्दोलन गरेर ज्याला माग गर्दा पनि अहिले लागू नभइरहेको परिस्थिति हामीले देखिरहेकै छौँ। लाखौँ खर्च गरेर पढ्ने नर्सहरू आज न्यूनतम ज्याला नपाएर तडपिरहेको अवस्थालाई हामी कसरी विश्लेषण गर्छौँ?
अहिले यो डिसेन्ट वर्कको लागि सबभन्दा ठुलो च्यालेन्ज के हो भन्यो भने अनौपचारिकरण नै हो। हामी औपचारिकता कुराको करणको कुरा गरिरहेका छौँ, तर भइरहेको छ अनौपचारिकरण। अहिले 85% भन्दा बढी चाहिँ अनौपचारिक क्षेत्र छ, त्यो अहिले मर्यादित कामको लागि सबभन्दा ठुलो बाधक हो भन्ने मलाई लाग्छ। त्यसै गरिकन यो अनइम्प्लोइमेन्ट मैले अघि भनिहालेँ, त्यो अर्को बाधक हो भने अहिले वैदेशिक रोजगारीमा जुन किसिमको दबाब सिर्जना भइरहेको छ, वैदेशिक रोजगारीमा जुन किसिमको जाने भइरहेको छ, त्यसले हामीलाई के भने मर्यादित कामको लागि चाहिँ त्यसले के गरिरहेछ, चुनौती दिइरहेको छ। पछिल्लो चरण जुन उद्योग व्यवसायमा आएको जुन निराशा छ, उद्योग व्यवसायमा आएको जुन किसिमको समस्या छ, त्यो पनि त्यसले पनि मर्यादित कामलाई के गरिरहेको छ, च्यालेन्ज दिइरहेको छ।
कार्यक्रममा विश्लेषकहरूले जेटियुसीसीको भूमिका र आगामी नीति र मर्यादित काम, ज्याला र सामाजिक सुरक्षाका विषयमा कार्यपत्र प्रस्तुत पारेका थिए। कार्यक्रममा सहभागीहरूले श्रम क्षेत्रमा देखिएको अवस्था, न्यूनतम ज्याला कार्य नहुनु, अनौपचारिकरणको तीव्रता र सामाजिक सुरक्षा कोषको कमजोर सहभागिता यस क्षेत्रका प्रमुख चुनौती रहेको समेत औँल्याएका थिए। सभामुख देवराज घिमिरेले सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिहिबार राष्ट्रिय सभा अध्यक्षसहित निर्माणाधीन भवन निरीक्षणमा पुग्नुभएका सभामुख घिमिरेले निर्माण कार्यको गति थप बढाएर समयमै सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको हो। उहाँले निर्माण कम्पनीले हाल 350 जनाको श्रम शक्ति प्रयोग भइरहेको जानकारी दिएको उल्लेख गर्दै सोही अनुसार आगामी चैत्र 15 सम्म निर्माण सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
चैतसम्म सबै फिनिसिङ गरेर काम चलाउन सक्ने स्पिडका साथ गयो भने त्यसमा पनि अब यो डिभाइसहरू जति छ नि इलेक्ट्रोनिक डिभाइसहरू त्यो पाटो अब हेरिया छैन, तर त्यो धेरै लाग्दैन भन्ने उहाँहरूको कुरा छ। यसरी हेर्दाखेरि चैतसम्ममा अब स्पिडका साथ गयो भने गर्न सकिन्छ कि यही स्पिडलाई अलिक बढायो भने अब अहिले उहाँहरूको भनाइअनुसार 350को अहिले श्रमशक्ति लागिरहेको छ, मेन पावर भन्ने छ, सामानहरू करिब करिब आएको कुराहरू गर्नुभएको छ र यो हेर्दाखेरि गति चाहिँ अलिकति सन्तोषजनक नभए पनि स्पिड लिएको हुँदाखेरि आशा गर्न सकिन्छ।
निर्माणाधीन उक्त भवनको 2076 असोज 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद र लगानी थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण हुँदैछन्। यता निर्माणाधीन संसद भवनको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मङ्सिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने जानकारी गराउनु भएको छ। उहाँले नयाँ संसद भवनको काम रफ्तारमा अघि बढे पनि अझै सम्पन्न नभएको भन्दै आगामी अधिवेशन नयाँ संसद भवनबाट सञ्चालन गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। आगामी प्रतिनिधि सभाको बैठकका लागि झनै समस्या हुने उल्लेख गर्नुहुँदै अध्यक्ष दाहालले राष्ट्रिय सभाको अबको अधिवेशन कृषि समितिको हलबाट सञ्चालन गर्ने गरी तयारी थालेको पनि जानकारी गराउनुभयो।
अब यहाँ यो ठाउँबाट त अहिलेको अधिवेशन सम्भव छैन। कमसेकम चाहिँ अब यो मङ्सिरभरिमा चाहिँ बोलाउनु पर्छ भन्ने लाग्यो अब राष्ट्रिय सभाको बैठक अधिवेशन। त्यो भएको हुनाले हाम्रो अहिलेको मोटामोटी चाहिँ त्यहाँ पुरानो चाहिँ जो क्यान्टिनमाथिको कृषि समितिको हल छ त्यसलाई नै अब काम सुरु हुँदैछ। अब त्यहीँ अहिले चालु हुन्छ। यो त पछि निर्माण भएपछि प्रतिनिधि सभा राष्ट्रिय सभाभन्दा पनि प्रतिनिधि सभालाई झन् बढी खाँचो परिसक्यो अब, होइन? राष्ट्रिय सभा त त्यहाँ पनि चल्ने भयो, र प्रतिनिधि सभालाई अन्त सम्भव नभएको हुनाले अब यसलाई जतिसक्दो छिटो बनाउनु पर्ने भन्ने हाम्रो ताकिता हो। तर पनि अब अहिले हेर्दा ऐपछिको चाहिँ मतलब अनुगमनभन्दा यो बेला थोरै प्रगति भएकै अनुभूति चाहिँ भयो। अब यसलाई अझ अझ रफ्तारमा लानु पर्छ भन्ने लाग्छ भनौँ न। वैशाख जेठसम्म वैशाखसम्म हामीले चाहिँ प्रतिनिधि सभा सञ्चालनको निम्ति त्यसले गर्दा अलि रफ्तारमा जानुपर्छ भन्ने अब हाम्रो भनाइरहने भयो यसमा।
राष्ट्रिय सभाका अध्यक्ष दाहालले निर्माणाधीन संघीय संसद भवन समयमा नै सम्पन्न गर्न सबैले ताकेता गर्नुपर्नेमा जोड पनि दिनुभएको छ। साताको अन्तिम दिन सेयर बजारमा झिनो अङ्कको गिरावट आएको छ। बिहिबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 0.93 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2560.15 अङ्कमा झरेको छ। यस दिन होटल र पर्यटन, जलविद्युत, उत्पादनमूलक, लघुवित्त, अन्य र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। आज घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्यामा भने वृद्धि देखिएको छ। दिनभर कुल 328 कम्पनीको 1,04,49,000 किता सेयर 4 अर्ब 68 करोड 88 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 83,88,000 किता सेयर 3 अर्ब 77 करोड 86 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज साहस ऊर्जा अग्रस्थानमा रहेको छ। कम्पनीको 41 करोड 80 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा गिरावट आउँदा 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ।
जसमा धौलागिरी लघुवित्त वित्तीय संस्था, बन्दीपुर केबल कार र पर्यटन कम्पनी, झापा इनर्जी र सागर डिस्टिलरी रहेका छन्। यस्तै सिन्धु विकास ब्याङ्कको सेयर मूल्यमा पनि सकारात्मक सर्किट लागेको छ। यता अघिल्लो दिन सकारात्मक सर्किट लागेको बुङ्गल हाइड्रोको सेयर मूल्यमा भने आज नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राजनीतिक आन्दोलनको प्रभावले घरजग्गा कारोबार र राजस्व सङ्कलनमा कमी, असोजदेखि वर्गीकरण र कित्ताकाट खुला भएकाले आगामी दिनमा कारोबार बढ्ने व्यवसायीको अपेक्षा। नेपालको 5 वर्षे पर्यटन रणनीति बनाउन सरोकारवालाहरूद्वारा छलफल सुरु। नेपालको पर्यटनलाई विश्व बजारीकरणका लागि पनि सहयोग पुग्ने विश्वास। र बारम्बारको ताकेतापछि पनि सिंहदरबारभित्र निर्माणाधीन सङ्घीय संसद भवनको काम सुस्त। आगामी चैत्र 15 सम्म निर्माण सम्पन्न गर्ने गरी अगाडि बढ्न सभामुखको निर्देशन। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।